यति बेला हामीसँग एक्सक्लुसिभ विषयमा हामी चर्चा गर्नको लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक पुण्य गौतम दाई हुनुहुन्छ। दाई नमस्कार, स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धन्यवाद।
अन्तत दुर्गा प्रसाई तपाईँको चाहिँ अब रिहाई हुनको लागि अदालतबाट आदेश जारी भइसकेको छ।
हो,
यो विषयमा ताजा के अपडेट जानकारी पाउनु भएको छ तपाईँले?
ल दुर्गा प्रसाईजीलाई धेरै धेरै बधाई, शुभकामना। हुन त उहाँलाई सरकारले यति धेरैचोटि गिरफ्तार गर्यो जुन अर्थै छैन, औचित्यहीन गिरफ्तारी, बोलेकै आधारमा।
हजुर, त्यही नै देखियो नि त होइन अहिले हेर्दाखेरि।
अब हामीले के शङ्का गरौँ, दुर्गा प्रसाईलाई कतै हिरो त बनाउन खोज्दै छैन सरकार, तर यो पटक चाहिँ सरकारले चुनावसम्म दुर्गा प्रसाईलाई थुन्न खोजेकै हो, यो देखियो।
हो, एकदम हो,
र दुर्गा प्रसाईलाई अदालतले न्याय दिएको छ।
हजुर हो,
सर्वोच्च अदालत फेरि पनि न्यायको मन्दिर भन्ने प्रमाणित भयो र न्यायाधीशहरू, माननीय न्यायाधीशहरू त्यहाँको न्यायमूर्ति हुनुहुन्छ।
एकदम
दुधको दुध पानीको पानी उहाँहरूले छुट्याउनु भयो। हाम्रो कन्स्टिट्युसन, हाम्रो संविधानले प्रत्याभूत गरेको rights of freedom,
हजुर हो,
freedom of स्पिचलाई सर्वोच्च अदालतले अक्षुण्ण राख्यो र दुर्गा प्रसाईले बोलेकै आधारमा, यो लुसिफरवादी सरकारलाई नङ्ग्याएकै आधारमा, यो सरकारका हरकतहरूको आलोचना गरेकै आधारमा र डेमोक्रेसीमा विपत्ति पनि राख्न पाइन्छ, म चुनावमा भाग लिन्न भन्न पनि पाइन्छ, त्यो आधारमा यो दुर्गा प्रसाईले कहिलेकाहीँ उल्फा कुरा गरे, चुनाव उनी लडेका छैनौँ, चुनाव हामी चाहँदैनौँ भने त्यतिको आधारमा उनलाई गिरफ्तार गर्ने।
एकदम हो, पाइयो हो,
दुर्गा प्रसाई मात्रै होइन, धर्मेन्द्र बास्तोला लगायत नेकपा बहुमतको धर्मेन्द्र बास्तोला, ऋषि कटेल लगायत सम्पूर्णको सकुशल रिहाईको म कामना गर्न चाहन्छु।
त्यही त हो,
त्यति मात्रै होइन, भरत दाहाललाई राखिएको निगरानीबाट पनि उहाँलाई मुक्त गरियोस्। निगरानी राख्ने भने के रहेछ भने नबोल भनेर फरमान जारी गर्ने रहेछ।
एकदम हो,
के रहेछ त दुर्गा प्रसाईको रिहाईको मजमुन? हिजो फाइल मगाएको थियो उसबाट, होइन निर्वाचन आयोगबाट।
एकदम हो। अदालत के अरे सर्वोच्चबाट मगाएको,
दुर्गालाई पक्राउ गर्नुको कारण के, किन निर्वाचन आयोगले पक्राउ गर्नको लागि हारगुहार गर्यो प्रहरीलाई भन्ने कुरो हिजो बुझ्न पठायो।
हजुर हो,
आज तत्काल सर्वोच्च अदालतले रिहा गरिदियो। अब के रहेछ त न्यु के अरे कारण? दुर्गा प्रसाईलाई रिहा गर्न सर्वोच्च अदालतको आदेश भन्ने समाचार आएको छ।
हजुर हो।
सर्वोच्च अदालतले मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईलाई रिहा गर्दा आदेश दिएको छ। न्यायाधीश द्वय डाक्टर मनोज कुमार शर्मा र मेघराज पोखरेलको संयुक्त इजलासले मंगलबार साँझ प्रसाईको पक्षमा रिट जारी गरेको हो। निर्वाचन आयोगको पत्र बमोजिम प्रहरीले प्रसाईलाई 4 फागुनमा पक्राउ गरेको थियो भन्नाले आज 11 कि 12 गते, 11 12 गते भन्नाले एक हप्ता 8 दिन थुन्यो।
आज 11 गते, ए 12 गते त हो, एक हप्ता भयो।
उनीमाथि आयोगको काममा प्रभावित पार्ने गरी अफवाह सृजना गरेको आरोप लगाइएको थियो। आयोगका पदाधिकारीले पैसा खाएर गगन थापालाई काङ्ग्रेसको आधिकारिकता दिएको दावी प्रसाईले गरेका थिए। भन्नासाथ अब यो उनलाई पक्राउ गर्नुको कारण चाहिँ के देखियो भने तीनचोटि त यो बिचमा हामीले इन्टरभ्यू गरेपछि पनि उनलाई पक्राउ गर्यो। अब म सोच्थेँ लोकतन्त्रपछि सबभन्दा बढी पक्राउ खानेमा मै होला, Guinness Book of the World रेकर्डमा मेरै नाम रहला भनेर त अहिले दुर्गा प्रसाईले मलाई पनि पिछा छुटाए।
तपाईँ सेकेन्ड हुने भयो।
र यसमा चाहिँ के बुझियो भने दुर्गा प्रसाईप्रति सरकार अनुदार छ र दुर्गा प्रसाईले बोल्न नपाउने फरमान जारी गरेको छ।
एकदम हो,
पहिला पनि त उनले बोलेका थिए होइन, उनका अभिव्यक्ति कहिलेकाहीँ उदण्डै हुन्छन्, कडा हुन्छन्।
हजुर हो,
अब राजा चाहियो भन्छन् उनले, धर्म स्थापना गर्नु पर्यो भन्छन्, त्यो उनको फ्रिडम अफ राइट्स हो नि त, राइट्स अफ फ्रिडम हो नि त।
एकदम हो,
त्यो बोलेको आधारमा सरकारले पक्राउ गर्नु भनेको यो गैर संवैधानिक सरकार, यो संविधानले नचिन्ने लुसिफरवादी सरकार जसको आफ्नै लिगल लेजिटिमेसीमा ठुलो शङ्का छ।
एकदम हो,
यो सरकार जसले सिंहदरबार जलाउने मान्छेलाई 7 खत माफी दिनको लागि
एकदम हो, तयार भएको अवस्था छ
जिल्ला सरकारी वकिलको पुनरावेदन सरकारी वकिलको कार्य मार्फत माफी मिना गर्न खोज्दैछ भने यो सरकार के गर्दैछ?
एकदम। जसलाई पक्रिनु पर्ने हो त्यो पक्राउ परेको छैन, जसलाई नपक्रिनु पर्ने हो त्यसलाई पक्राउ गरिरहेको छ,
एकदम ठिक। अझ त्यसमा एउटा थप्नुहोस्, जसलाई अभियोगमा पक्राउ गरिएको छ, प्रमाणसहित पक्राउ गरेको छ, त्यसलाई 7 खत माफी दिने, सुनपानी छर्केर रिहाई गर्दैछ।
उन्मुक्ति दिएको छ।
र दुर्गा प्रसाईजी, तपाईँ पनि एउटा अचम्मकै व्यक्ति हुनुभयो, तपाईँ रिहा हुनुभयो 8 दिनपछि खुल्ला आकाशमुनि हावामा कावा खान आउनुभएको छ र सम्भवतः मलाई लाग्छ दुर्गा प्रसाई बोल्न छोड्दैनन् होला।
हजुर हो,
र उनलाई
झन् होइन अझ ऊर्जायुक्त भएर।
ए बाबा, उनले कसैको कर्कबारी फाँडेको छैन, छोरी चेली ताकेको छैन। अहिले है सुशीला कार्की सरकार बनेपछि पहिलाको गतिविधिहरूको विषयमा मलाई कुनै म न्यायालय पनि होइन, त्यो विषय उनको छुट्टै विषय हो। तर अहिले सुशीला कार्की सरकार बनिकन दुर्गा प्रसाईले एउटा हिंसा पनि गरेका छैनन्, एक ठाउँमा अनियमितता पनि गरेका छैनन्, केही पनि गरेका छैनन्।
हजुर हो,
र अब फेरि जाने, अब दुर्गा माताको ऊ नै दिने, मूर्ति नै दिने, सुशीला आमै भन्ने, चिया कफी खाने, आउने, यो काम गरिरहनु भएको थियो।
पटक पटक वार्ता बस्नु भएको छ उहाँ त झन्
अचानक पक्राउ गर्यो र गगन थापालाई निर्वाचन आयोगले आधिकारिकता दिँदा 52 करोड रुपियाँको कारोबार भएको भनेर उनले अफवाह फैलाए भन्ने हिसाबले
त्यही त। हजुर हो,
उनीमाथि पहिला निगरानी राख्यो निर्वाचन आयोगले, अनि त्यसपछि प्रहरी मार्फत साइबर ब्युरो मार्फत उनलाई पक्राउ गरेको। तर अब सम्मानित अदालतले आदेश दिएपछि त सम्भवतः तपाईँले यो भिडियो हालिन्जेल उनी रिहाई भइसक्नेछन्, या यो भिडियो भाइरल हुन लाग्दाखेरि उनी रिहाई भइसकेका हुनेछन्, उनको अभिव्यक्ति आइसकेको हुनेछ।
ए हजुर, हजुर हो।
किनभने अदालतको आदेश तत्काल तामेल गर्नुपर्ने आवश्यकता हुन्छ।
अब दुर्गा प्रसाईको कदम तपाईँले जस्तो भनौँ न पूर्व जाँदाखेरि चाहिँ हर्क साम्पाङजी लगायतलाई भेटघाट गर्न सक्ने भन्ने अनुमान लगाउनु भयो, त्यो अबको कदम के हुन सक्छ त
अब यस्तो, उनले पहिला त आफ्नो आराध्य देव राजालाई भेट्नेछन्, राजा ज्ञानेन्द्रलाई पहिलो भेट गर्नेछन् सम्भवतः, अथवा त्यसपछि आफ्ना इष्टमित्र, साथीभाइ, आफ्ना यारी दोस्ती, आफ्नो टिमका मान्छेसँग उनले सरसल्लाह गर्लान्।
ए हजुर, एकदम
अब भनिन्छ उनी दक्षिणतिर पनि बहुत अन्तरङ्ग सम्बन्ध छ उनको। अब उनी भारतसँग पनि सालनाल जोडिएको छ, भारतीय शासक वर्गसँग।
हजुर,
अब कतिको दाबी के छ भने भारत आफै अहिले चुनाव चाहँदैन, किनभने पश्चिमाको गोटी एजेन्टवाला सरकार बन्ला भन्ने त्राइमाम छ।
अगाडि आइसकेको छ हो,
त्यो भएको हुनाले दुर्गा प्रसाईलाई मोरल बुस्टअप गर्न, बुस्टर डोज दिन तयार रहेको हिन्दुस्तानको कुनै विशेष दूतसँग नि भेट्न सक्छन्। र अर्को कुरो होला, त्यहाँ भेट्नु छुट्टै प्रयोजन हो, तर यो लुसिफरवादी प्रवृत्ति, यो जुन राज्यलाई जलाएर पब्लिक सम्पत्ति ध्वस्त पारेर सिंहदरबार, सर्वोच्च अदालत, बीआईसीसी जलाएर खरानीमा रमाउने, सहकारी ठग्ने, दुनियाँथरीका वितण्डा गर्नेहरूलाई ठेगान लगाउने एउटा प्रखर वक्ता, जुझारू व्यक्तित्व, पूर्वको उज्यालो तारा हर्क साम्पाङज्यूसँग उनले भेट गर्ने छन्। मेरो अनुमानमा उनको चाहनामा भेट हुन सक्छ उनी पूर्व जाँदा।
एकदम हजुर,
र केपी शर्मा ओलीज्यू, जसलाई हजुरबा भन्छन् उनले, नाति तिमी रिहा भयो भन्दै उहाँले टेलिफोन गर्ने सम्भावना छ र उहाँहरूको पनि भेट हुन सक्छ।
एकदम
अब हिजो आरजु देउवा पूर्णबहादुर खड्कासँग भेट भयो, चुनाव बाँड्ने षड्यन्त्र गरे भनेर मिडियामा बुइँ बुइँ फोटो भाइरल भयो। ए बाबा, यो देशको एउटा नागरिकले अर्को नागरिक भेट्न पाउँदैन।
हजुर, पाइयो
नेपालको महान नागरिकता त्याग गर्ने रवि लामिछानेलाई त मान्छेले भेट्छन्, नेतै मानेका छन्।
एकदम।
दुर्गा प्रसाईले त यो देशको नागरिकता त्याग गरेको छैन।
उहाँ पनि धेरैले भेट्न जानु भएको छ।
त्यस कारणले गर्दाखेरि अब दुर्गा प्रसाईले हेर्नुहोस् है, कसको के के पोल खोल्छन्, मुखफट्टा छन्।
अब खतरा खतरा अर्थ अडियो भिडियो आउनेवाला चान्सेस बढी छ तपाईँको
अब उनको शाब्दिक क्षेप्यास्त्र कति छुट्ने हो थाहा छैन, उनी पछाडि हट्ने जस्तो देखिँदैन, उनको मनोबल झन् उच्च हुन सक्छ, उनलाई खरोच पनि आएको छैन।
एकदम हो।
त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईलाई तपाईँ 2 दिन 4 दिन त थुन्न सक्नुहुन्छ, तर कसैले अपराध गरेको छैन भने धेरै लामो कालसम्म थुन्न सकिँदैन भन्ने कुराको उदाहरण हो।
गलत आरोप भनेको तपाईँको कहिले पनि पुष्टि हुँदैन पनि दाइ, होइन?
हुँदैन, हुँदैन, हुँदैन।
जस्तो यतिखेर अलिकति पूर्वको माहौलको कुराकानी गर्दा हर्क साम्पाङजीको माहौललाई कसरी लिनु भएको छ, कसरी बुझ्नु भएको छ त यतिखेर? के अपडेट छ हजुरसँग यतिखेर?
पूर्व पुरै उहाँको प्रभावमा छ।
एकदम
पूर्वमा दुई खालको उभार छ। परम्परागत स्थापित पार्टीको रूपमा नेकपा एमाले, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू लगायतको प्रबुद्ध व्यक्तित्व, जसले कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्नुभएको छ, उहाँको जबरजस्त प्रभाव छ।
हजुर हो, एकदम।
लुसिफरवादी बालेन त्यहाँ झापामा पापा खानेछन् र उनी धेरैको धेरै हुनेछन्।
अहिले त सभापतिलाई शुद्ध गुहार्न थाल्नु भएको छ यतिखेर।
सभापतिलाई पनि गुहार्न थाल्नु भएको छ। अनि इन्ट्रेस्टिङ कुरो, सभापति र फेरि कथित वरिष्ठ नेताको भेट हुँदो रहेछ। अनि अर्कोतिर चाहे मोरङ, चाहे इलाम, चाहे भोजपुर, चाहे झापा, चाहे खोटाङ, चाहे सोलु, चाहे सल्लेरी, जहाँसुकै होस्, हर्क साम्पाङको हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अहोरात्र ज्योति नै श्रमदाताहरूले तिलको गेडो राख्न नसक्ने गरी विशाल आमसभा गरिरहेका छन्।
एकदम हो।
मानव सागर उत्रिएको छ। केपी शर्मा ओलीज्यूले पनि हिजो भव्य महासागर उतार्नुभयो।
लगभग कतिको मान्छेहरूको सहभागी देख्नु भएको थियो त तपाईँले?
भन्नाले यो टिनिनिन्न घन्टी बजाएर जनतालाई भ्रमित गर्नेहरू पूर्वमा पत्ता साफ हुने सम्भावना छ। आज तपाईँ झापामा देख्नुभयो नि इन्दिरा राणाको उदासीन खालको प्रस्तुति थियो नि त, डिफेन्सिभ थियो नि त यिनीहरू।
हजुर हजुर, एकदम हो,
एआईबाट ए कति नै भयो जस्तो देखाउँछन्। एउटा कुरा चाहिँ के हो भने इन्दिरा राणा कौन सा दुलले धोएको हो र? नेपाली नागरिकलाई नक्कली डकुमेन्ट बनाएर विदेश जान खोजेको भनेर झन्डै महाअभियोग खेपेको।
अनि
त्यतिखेर महाअभियोग लगाइदिएको भए नरह्यो बाँस नबज्यो बाँसुरीको अवस्था हुन्थ्यो।
एकदम
राजनीतिक कर्मी नै होइन, रवि लामिछाने खुदै आफ्नो देशको महान नागरिकता त्याग्ने त्यत्रा मुद्दा बोकेर हिँड्ने।
हजुर हो,
राजकोट हस्पिटल बनाउँदाखेरि राज्य तीन तहको सरकारबाट आइएमएफबाट लिएको ऋण, इन्टरनेसनल मोनिटरी फन्डबाट लिएको कुल ऋणमध्ये 5 करोड 52 लाख आफ्नो रवि लामिछाने फाउन्डेसनमा ट्रान्सफर गर्ने। त्यति मात्रै होइन, 25 करोड रुपियाँ पब्लिकबाट उठाएर झ्वाम पार्ने, जम्मा जम्मी 6 करोडमा राजकोट हस्पिटल तयार गर्ने, कोरोना कालमा उपचार गर्ने बहानामा जनतासँग उठाएको करोडौंको पैसाको हिसाब किताब नबुझाउने।
एकदम। सहकारी बाहेकको कुरा गर्ने गर्दै हुन्छ यतिखेर तपाईँ।
सहकारी बाहेक सहकारीमा त कति हो कति, लगभग जीवी राईलाई उक्साएर, छविलाल जोशीले भनेकै छन् उनका पार्टनर जीवी राईलाई उक्साएर प्लान वेमा ल्याएर करिब करिब 1 अर्ब जति चुना लगाए यिनले। आफ्नो खातामा मात्रै कति करोड हाले, कति लाख हाले।
हजुर,
त्यसकारण यिनीहरूको कुरा गर्न साध्य छैन। अब त्यो पार्टीमा दिन दोगुना रात चौगुनाको दरले नेतृत्व तहमा पहिरो लागेको लागेको छ। अब मैले अस्ति पनि प्रुफसहित भनिदिएको थिएँ कि यो अमेरिकन फ्रिडम पार्टीको नेपालीकरण हो, त्यसको नेपाल शाखा हो।
पार्टी हो।
अमेरिकन फ्रिडम पार्टी, अमेरिकी स्वतन्त्र पार्टी 2009मा इस्टाब्लिस भएको हो। त्यहाँ ड्याङ खायो, हावा खायो, अब यहाँ नेपालमा घन्टी बजाउन खोज्दैछ। जर्ज सोरेज भन्ने एकजना आइएनजिओका धन्दा सेठले लगानी गरेको यो पार्टी हो।
ए हजुर,
त्यस कारणले गर्दाखेरि यो नेपाली पार्टी पनि होइन, यसले नेपाललाई भलो पनि गर्दैन। देश जलाउनेहरू तपाईँले याद गर्नुभएको छ नि, मसँग यहाँ स्क्रिन सर्ट पनि होला।
ए हजुर हो,
अब यी देश जलाउने हिँड्ने लुसिफरवादीहरूले गरेछन् के भने, तपाईँको त्यहाँ अलिक दह्रो खालको व्यक्तित्व हुनुहुन्छ पूर्व एआइजी विज्ञानराज शर्माज्यू, उहाँले चाहिँ दह्रो अडान लिनुभएको रहेछ, देश जलाउने हिँड्नेहरूको कम्प्रोमाइज गर्नु हुँदैन भनेर उहाँले अडान लिएको हुनाले अहिले चाहिँ अब हुन त यो चुनाव अगाडि गरे पत्ता साफ हुन्छन्।
हजुर दाइ,
अधिकांश रासोपाका सांसदहरू नै यसमा अहिले सांसदका उम्मेदवार मुछिएका छन्।
उम्मेदवारहरू हो,
र हुन त सुनपानी छर्किएर यो कस्तो सरकार हो, दण्डहीनतालाई संस्थागत गर्ने यिनीहरूको योजना छ।
एकदम।
हुन त रवि लामिछाने र बालेन शाहले फेरि अपराध कबुल गरिसकेको अवस्था पनि छ। कार्की आयोग आगजनी तोडफोड र लुटपाटका, याद गर्नुहोस् है, आगजनी तोडफोड र लुटपाटका 10,000 भिडियो क्लिप्स सयौं दोषी पहिचान, आगजनीमा संलग्न रासोपाका केही व्यक्ति सहित प्रतिनिधि सभाका उम्मेद्वार कारवाही सिफारिसको सूची तयार यसरी आएको छ, तयार
ए हजुर, कारबाहीको लागि सूची नै तयारी भइसकेको छ लगभग लगभग।
भइसकेको छ।
सम्भवतः भनेपछि यो चुनावभन्दा अगाडि उहाँहरूलाई उन्मुक्ति दिने हिसाबले पनि कुराकानी तयारी हुँदैछ भन्ने कुरा कताबाट सूचना आइरहेको छ।
तर फौजदारी केस त कहिले पनि उन्मुक्ति हुँदैन। आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन कहीँबाट पनि मुक्ति हुँदैन। तोसिबा कार्की, गणेश कार्की, त्यसपछि उता पूर्वतिर एकजना के कार्की भन्ने छन् होइन, आशिका तामाङले पनि उक्साएको छ, सोम शर्मा लगायत यस्ता कैयौँ, हेमराज थापा, नको जेलमा जाउँ है त्यहाँ छुटौँ भन्ने त्यो जेल तोड्न अपिल गर्ने मनिष शाह, अनि त्यसपछि राजीव खत्री, डिपी अर्याल, यी सबै कोही बाँकी रहनेवाला छैनन्।
हजुर, त्यसपछि तपाईँको आशिका तामाङ लगायत हो, मनिष झा पनि हुनुहुन्थ्यो, राजीव पुण्य दाइ जस्तो भनौँ न,
त्यसै गरी ज्वाला सङ्ग्रौला अनि राजीव खत्री, यिनीहरू सबै कुनै न कुनै हिसाबले संलग्न छ।
भनेपछि फौजदारी अभियोग उहाँहरूलाई सधैँ लाग्ने नै छ होइन।
लाग्छ लाग्छ लाग्छ।
रवि लामिछानेले दाइ पुण्य दाइ यतिखेर चाहिँ के भन्नुभएको छ भने हामी प्रतिशोध हामी साध्दैनौँ, तर हामी हिसाब किताब चाहिँ राख्छौँ भन्ने हिसाबले कुराकानी गर्नुभएको छ।
अनि हिसाब किताब भनेको के, राजनीतिक रूपमा स्वस्थ मनस्थितिका मान्छे हुन् रवि लामिछाने। पोलिटिकल आयोडिनको कमी छ। रवि लामिछाने राजनीतिक बहस पनि गर्न सक्दैनन्, इभन बालेन राजनीति बुझेको पनि छैनन्, समाज बुझेका पनि छैनन्। हाउडे तालमा हेर्न त यिनीहरूले हावादारी घोषणा गरेको, ओहो हो, राज्यको विकास पूर्वाधारको लागि भनेर हामीले तिरेको ट्याक्सबाट 1 खर्ब 35 अर्ब, कति 135 अर्ब नेपाली रुपियाँ बजेटको एउटा ठुलो हिस्सा यिनीहरूले ठगेको सहकारीको रकम भरपाई गरिदिनु पर्ने हामीले।
अनि पैसा भरपाई गरिदिनु पर्ने
खबरदार, तिमीहरूको 3 पुस्ते घर घडेरी सम्पत्ति आदि इत्यादिबाट असोल उपर गर्नुपर्छ।
होइन, हिसाब किताबै राख्ने भए बरु अहिलेदेखि नै फिर्ता गर्न थाले भइहाल्थ्यो त नि, होइन र?
थाले भइगयो। किन हिसाब 100 दिन भन्नु?
अनि जनता हो नि
एउटा कुरो बजेटमै व्यवस्थापन गर्न खोजेका छन्, सर्वोच्चले यसलाई खारेज गरिदिन्छ, अदालतमा मुद्दा पर्छ, यो गैर कानुनी डकैती हुन्छ, यसो गर्न पाइँदैन। नम्बर 1। नम्बर 2, तपाईँको प्राइमरी इलेक्सनको नाउँमा उठाएको करोडौँ रुपियाँ, The leader भन्ने कार्यक्रम सञ्चालन गर्दा करोडौँ रुपियाँ यिनीहरूले उठाए।
एकदम। हजुर,
सबैको आरोप एउटै छ, पार्टी छोड्नेहरू के भनिरहेका छन् भने
होइन, सभापतिहरू धेरैजनाले छोडिरहेको छ त यता भटाभट, जस्तो यिनीहरू भुइँको टिप्न जाँदाखेरि गोजीको खस्या खसे खसेको गरिरहेको
ए बाबा यो त कृष्णवीरको पहिरो रोकथाम भयो, यिनीहरूको रोकथाम हुनेवाला छैन। Prevention is better than care भन्छ, त्यो पनि गरेका छैनन् होइन।
छैनन्। हो हो,
तपाईँलाई एउटा कुरो भन्छु, भत्केसो लागेको लाई छ, सोललो भएको भएछ, नहोस् पनि किन, दुई थरी मान्छेले विद्रोह गरे। एका थरी सच्चा देशभक्त इमान्दार मान्छे जो रासोपा साँच्चै वैकल्पिक धारको रूपमा नयाँ चिन्तन, नयाँ विचार, नयाँ भिजन, नयाँ मिसन सहित आयो होला भन्ने भ्रममा परेर त्यो पार्टीमा छिरे।
एकदम हो, हो
भित्र जाँदा त यहाँ लुट छ, डकैती छ, राष्ट्रघात छ, बेइमान छ, जालजेल छ, तेगडमबाजी छ, पेलपाल जेलजाल ठलटाल छ, गरिबहरूको कुनै खैरियत छैन, मध्यम वर्ग पनि निसासिएको छ भन्ने बित्तिकै यो त एरिस्टोक्राट ठगहरूको क्लब रहेछ भनेर एका थरीले विद्रोह गरे।
एकदम हो,
अर्को थरी देशमा मुटुमा देशको माया सजाउनेहरू, जसले हर्क साम्पाङमा केपी शर्मा ओलीज्यूलाई आइडल मान्न सक्छ, हो उनीहरू चाहिँ राष्ट्रवाद खोज्न गए।
पक्कै पनि हो।
उनीहरूलाई के थाहा, यो त भ्लादिमिर जेलेन्स्की भन्दा पनि सी ग्रेडका मान्छेहरूले भरिभराउ पार्टी हो।
हजुर हो,
अब उनीहरूको राष्ट्रवाद त्यहाँ हत्या भयो, त्यसपछि उनीहरू त्यहाँबाट निस्किए। अर्को थरी विशुद्ध लुट्न गएका र अवसर नपाएपछि त्यो पार्टीबाट जसरी जहाजी मुसा समुद्रमा सबभन्दा पहिला हाम फाल्छ नि, त्यही सर्वनाशमा पर्छ, डिजास्टर हुन्छ।
एकदम हो
हो, जहाजका असुरक्षित मुसा चाहिँ अवसर छोप्न गएका, नपाएपछि हाहाकार गर्दै आएका अर्का थरी। त्यसकारण यो स्वार्थको गठबन्धन भएको पार्टी धेरै दिन टिक्दैन। र इन्ट्रेस्टिङ कुरो चाहिँ के छ भने रासोपाको यो झुटो करार पत्र, यसको कुरै छोडिदिनु। अब 100 बिलियन को यिनीहरूले जिडिपी बनाउँछौँ भन्छन्, जबकि चाइनाले संसारमा सबभन्दा बढी 13% वृद्धि दर 2013मा हासिल गरेको थियो।
भन्ने, हो पक्षी पनि।
अहिलेसम्म नेपालले 5 वर्षभित्र यिनीहरूको लक्ष्य पछ्याउन 100 बिलियन युएस डलरको जिडिपी बनाउनको लागि कम्तीमा पनि 17%को वृद्धि दर प्रत्येक वर्ष हासिल गर्नुपर्छ र 30 खर्ब अनुदान विदेशबाट आउनुपर्छ।
हजुर हो, हुनु जरुरी छ, हो हो एकदम
त्यो पनि अनुदान कुनै सैन्य रणनीतिसँग नजोडिएको, प्रति वर्ष 30 खरबको दरले अनुदान आउनुपर्छ।
विशुद्ध अनुदान मात्रै आउने।
अर्को कुरो 30,000 किलोमिटर सडक, यस्ता हावादारी गफ गर्ने
अनि तपाईँ अलिकति जोडे पुग्ने दाइ, जस्तो अहिले 4%को रेसियो छ, तपाईँले भने जस्तो 17% पुर्याउनको लागि त कहाँबाट जादु लिएर आउने भन्ने कि?
हत्तेरिका यो हाइपोथेटिकल हावादारी कुरो, वर्ल्ड क्लास इकोनोमिस्ट भनेर मान वा नमान मै तेरो मेहमान भने होइन, त्यो स्वर्णिम वाग्ले रामशरण महतको जति पनि दिमाग चल्दो रहेछ।
एकदम।
अब तपाईँलाई म अर्को कुरो भन्छु, लिबरलाइजेसनमा जाने अनि नवमुनरोवादी डक्ट्रिनको आधारमा नेपाल चल्नुपर्छ रे। त्यो भने मुनरोवादी डक्ट्रिन अमेरिकनहरूको, युरोप उनीहरूको दासताको छातामुनि आउनुपर्छ, उनीहरूको डोमिनेन्ट डिपेन्डेन्सीभित्र पर्नुपर्छ भन्ने उनीहरूको हेजिमोनीवाला मान्यता हो। अब यता चाहिँ साउथ एसियन कन्टेक्स्टको अमेरिका हो भारत भने, भारतले पनि नवमुनरोवादी नीति लागू गर्नु पाउनुपर्छ।
ए हजुर, ए
नेपाल भनेको उसका दासनुदास, हनुमानदास, चरणदास, उसले जे भन्यो त्यही मान्नुपर्छ, ठुल्लाई मान्नुपर्छ, बडा हाकिम सम्झिनुपर्छ, भायसराय सम्झिनुपर्छ, जमला हात जोड्नुपर्छ।
त्यो अन्तर्गत बस्नुपर्ने भन्ने कुरा हो।
तुमेव माता पिता तुमेव तुमेव मम सर्वम मम देव देवी देव देव मोदी साहब हम आपके पाउ में परा है भनेर लम्पसार पर्नुपर्छ भनेर यो स्वर्णिम वाग्लेको मान्यता हो।
एउटा भिडियो पनि क्लिप भएको थियो त, भाइरल भएको थियो त।
अब यिनीहरूको अर्को हावादारी योजना 5 वर्षमा 15,000 मेगावाट बिजुली उत्पादन गर्छौँ भनेको छ। नेपालको नेसनल ग्रिडमा जोडिएको कुल बिजुलीको क्षमता भनेको 13,000 मेगावाट हो अहिलेसम्म बनेको।
अनि
अब कहाँबाट यिनीहरूले बाँकी जोड्छन्? त्यति मात्रै होइन, अर्को कुरा यिनीहरूले के गरेछन् भने 12 लाख मान्छेलाई नेपालमा नोकरी रोजगारी दिने भनेको छ।
हजुर, अनि रोजगारी दिने हो,
कोरिया बनाउन सक्छन् यिनीहरूले, 12 लाखलाई रोजगारी दिने भने not a joke.
त्यही त हो।
त्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको खाका के छ यिनीहरूसँग, त्यसको रोड म्याप के छ? त्यसकारण यो कस्तो भने डन कोएसेको एउटा मान्यता छ कि नाङ्गो तरबार चाहिँ हावामा कुदाएर वीर बहादुर बन्ने, यो सम्भव छैन। त्यसकारण कागजी घोडा योजनाको कागजी घोडा दौडाउने, अनि त्यसपछि लाटाबुङ्गाहरूलाई भ्रममा पारे चाहिँ भ्रममा पारेर
अझ डेट पनि तोकिदिने तपाईँको, 100 दिन भनेको छ, 1000 दिन भनेको छ होइन?
100 दिन 1000 यस्ता पाङ्दुरे कुरामा जानु हुँदैन। यिनीहरू 5 वर्ष टिके भने पो डेट तोक्छन्। यिनीहरू 5 वर्ष अगाडि नै विघटन हुन्छन्, किनभने यिनीहरूलाई अहिले जेनजी मुभमेन्टको अपनत्व लिने भनेर अमेरिकनहरूले यिनीहरूको घाँटीमा गलपासो लगाइसक्यो। दायाँ बायाँ केही गऱ्यो भने यी केटाहरूलाई गोडा फक सतर्क गरेर सिद्ध्याइदिन्छ। जसरी पेरुमा फुजीबरी सिद्ध्यायो, जसरी नोरेगालाई पनामामा युज गरेर गरेर सिद्ध्यायो। अझ त्यहाँ एउटा तपाईँको अर्को खतरनाक मान्छे, कहिले गाई काट्ने भन्ने, कहिले छोरी खलासीसँग भाग्ने भन्ने, के भन्ने उटपट्याङ कुरा गर्न र नेपालको संस्कृति परम्परा मर्यादा खलबलाएर जातीय धार्मिक साम्प्रदायिक लडाइँ लडाउन चाहने त्यो खगेन्द्र सुनार भन्ने मान्छेले हालसालै भनेको रहेछ जेनजी अगाडि, हामीलाई लेटेस्ट टेक्नोलोजी चाहियो, हतियार चाहियो, पैसा चाहियो, हामी लड्न चाहन्छौँ।
ए हजुर हो हो, त्यही त,
कोसँग लड्ने? कोरोना भाइरसभन्दा खतरनाक भाइरस लिएर आउने रे भन्ने बित्तिकै यो शक्ति त नेपाल विघटन गर्न, नेपाललाई युगोस्लाभिया बनाउन, Serbia, Montenegro, Macedonia, Bosnia, Herzegovina जस्तै बनाउन आएको रहेछ। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाई रिहाउनु ठिक छ र हर्क साम्पाङ अब एग्रेसिभली आउँदै हुनुहुन्छ।
एकदम हो,
याद गर्नुहोला, चुनावले नेपालको भाग्य र भविष्य निर्धारण गर्छ कि नेपाल डुबाउँछ, नेपाललाई युक्रेन जस्तै बनाउँछ कि युगोस्लाभिया जस्तै बनाउँछ कि। हाम्रो असंलग्न परराष्ट्र नीति र पञ्चशीलता ध्वस्त भइसक्यो।
हजुर हो,
दलाई लामा, 15औं दलाई लामा नेपालको भूमिबाट घोषणा गर्ने तयारीको लागि यो लुसिफरवादी सरकार, बारबारा फाउन्डेसनले बनाएको सरकार, ऊ त्यो पाखण्डी पत्रकार थियो नि, पछि सञ्चार मन्त्रीमा जाहिर खाएर 4 महिनापछि रिटायर भएर चुनावमा दौड्यो नि, हो त्यस्तै बारबारा फाउन्डेसनले फन्डिङ गरेको सुदन गुरुङ जस्ता मान्छे सिधा फ्री तिब्बत मुभमेन्टमा जोडिएको, त्यो जस्तो टासी जस्ता मान्छेहरूलाई टिकट दिएर राजसभाले संरक्षण गरेको छ।
एकदम जगदीश खरेल
देश जगाउने मात्रै होइन, चाइनालाई हान्नुपर्छ भनेर तालिम लिएर आएका मान्छे छन्। Not a joke.
ए तालिम लिएर आएको सम्म छ,
यस रविहरूले नेपाल कसरी सिद्धाउने भन्ने तालिम लिए। हुन त रवि लामिछाने र गगन थापाको पनि इन्ट्रेस्टिङ गेम छ, तपाईँले हेर्नुहोला। अब गगनलाई रवि लामिछानेले पार्लियामेन्टबाट 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना सप्लाई गर्ने मान्छे को हो भनेर आग्नेय नेत्रले, लाल लाल नेत्रले हेरेका थिए। त्यति मात्रै होइन, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौंको हेराफेरी गर्ने को, नक्कली किसान भनेर प्याक्टबाट 14 करोडको अनुदान लिएर भाग शान्ति जय नेपाल गर्ने को भनेर उनले भनिसकेपछि गगन पनि के कम, दिनको भोक न रातको निन्द्रा, अफरातफरी भएर ताईको फोरौला जस्तो जर्रक जर्रक फरक फरक गरेर अनेक आकाश पताल धुई पताल यत्र तत्र सर्वत्रबाट टिप्पन टापन जोडजाड एसेम्ब्लिङ गरेर केही सूचना ल्याएछन्।
ड्रम पर्ने
जस्तो सुप्रिम सहकारीबाट रविले कसरी गोल्डन सेयरको नाउँमा करोडौँ जिप्ट्याए, कसरी यिनको ब्याङ्क खातामा पैसा ट्रान्सफर भयो भन्ने हिसाबले उनले तथ्यहरू ल्याएका छन्।
हो,
र यी दुईटाको गाड कोरागोर, भुँडी फोराफोर, भाले जुदाई, कक फाइट रोमाञ्चक छ। किनभने दुष्टहरू जुधेर यदुवंशी लडाइँ भयो भने नेपाली जनताको लागि हानिकारक हुँदैन, राम्रै हुन्छ। अब कुरा गर, हेर्नुहोस्, देश नरहने स्थिति आयो भने नि याद गर्नुहोस्, हर्क साम्पाङ, केपी शर्मा ओलीज्यू, दुर्गा प्रसाई एक ठाउँमा उभिनुपर्ने हुनसक्छ है, एक ठाउँमा होइन, साझा कमन एजेन्डामा के नेपाल फर्स्ट, नेपाल जोगाउने एजेन्डामा त्यहाँ राजा ज्ञानेन्द्र पनि आउन सक्छन् भने कस्तो कुरो गर्नुहुन्छ तपाईँ?
एक ठाउँमा त्यही त हो,
राजा ज्ञानेन्द्र त रवि लामिछाने र बालेन शाहभन्दा कता हो कता बेटर हो नि त।
एकदम हो,
हामी सिद्धान्त त समाजवादी, सिद्धान्त त हामी समाजवादी।
गार्जेन्सको हिसाबले पनि हो
तपाईँलाई एउटा उदाहरण दिन्छु। च्याङ काइसेकले माओ सेतुङलाई मार्नको लागि त्यो बेला, अहिले होइन, सन् 40को दशकमा, 30को दशकमा करोडौँ रुपियाँ खर्च गरेका थियो।
अनि
पछि च्याङ काइसेकलाई समाएर उसको जेनरलले माओलाई बुझाए, तर माओले च्याङलाई मार्नु भएन, वार्ता भयो।
हजुर
किनभने वान्स अपन अ टाइम यी दुवै डाक्टर सन यात्सेनका चेला थिए। 1912मा चीनमा राजतन्त्र हट्यो, क्विङ वंशको राजतन्त्र हट्यो, डाक्टर सन यात्सेनको कोमिङताङ पार्टी सत्तामा गयो।
हजुर
कोमिङताङका कार्यकर्ता थिए माओ सेतुङ र च्याङ काइसेक।
ए
च्याङ काइसेकले सत्ता कब्जा गर्यो। उसले एकजना एकदमै खतरनाक दक्षिणपन्थी नेताको सहायतामा होइन, अनि त्यसपछि माओ सेतुङको खुनको प्यासा हो। माओ सेतुङले पनि सम्पूर्ण सत्ता कब्जा गर्न गाउँले सहरलाई घेरा हाले।
हजुर
भरे के भयो थाहा छ? अमेरिकी र जापानिजहरूले जब चीनमाथि आक्रमण गरे, देश जोगाउनको लागि च्याङ काइसेकसँग उनले कार्यगत एकता गरे क्या, महाप्रतिक्रियावादी हो।
ए हजुर
त्यही च्याङ काइसेक 1949को चिनिया क्रान्तिपछि भागेर ताइवानको फार्मोसा कब्जा गर्न गएर त्यहाँ कोमिन्ताङ पार्टी बनाएर त्यही विवाद हो आज ताइवान विवाद भनेको।
ए हजुर,
हो। हिजो माओ सेतुङ च्याङ काइसेकसँग मिल्न हुने अनि चिनिया मित्रहरूको सल्लाहमा पोलपोट नामक उग्रपन्थी कम्युनिस्ट नेताले राजा नरदंशी मानवको अस्तित्व स्वीकार गर्न हुने, नेपाल बचाउन पृथ्वीनारायण शाहको सन्ततिसँग हामीले कार्यगत एक्लै गर्नु पर्यो भने त्यो स्थितिमा भाग्नुपर्छ?
त्यही त हो, हो,
पर्दैन नि त। हुनसक्छ, किनभने लुसिफरवादीहरूभन्दा देशभक्तहरू धेरै बेटर हुन्छन्। तर यसको मतलब हामी एकता गर्ने, हामी सम्पूर्ण विलय हुने भन्ने त भएन नि त।
भएन, हो,
अब हेर्नु, नेपाल एउटा अभूतपूर्व सङ्कटमा गयो। मान्नुहोस् लुसिफरवादी सरकार बन्यो भने, रबर स्ट्याम्प संसद, कठपुतली संसद बन्यो भने स्टेट पार्टनरसिप प्रोग्राम जहाँ हामी सैन्य रणनीतिको सुरुङमा छिर्छौँ, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन भन्नाले नाटोको सदस्य भए सरह हुन्छ, अमेरिकी सेना सिधै नेपालमा क्याम्प फायर गर्न सक्छ, यहाँ आउन सक्छ भन्नाले अमेरिकी सेना नेपालमा निम्ताउने, मित्र राष्ट्र चीनबाट तिब्बत अलग थलग गर्न 15औं दलाई लामा यहाँबाट घोषणा गर्ने अवस्था भयो भने के भन्नुहुन्छ?
एकदम हो, अनि एकदम हो।
यो खतरनाक अवस्थामा पुग्यो। त्यतिखेर रुस पनि हातमा दही जमाएर बस्दैन। आज इरानको घटना हेर्नुहोस्, स्ट्रेट अफ होर्मुजमा के भइरहेको छ त्यो सबै हेर्नुपर्छ। र यो आँखी झ्यालबाट हेर्दा इन टोटालिटीमा सुशीला कार्कीको सरकारले नेपाल विघटन गर्ने रोडम्याप ल्याएको छ र रासोपाकै सरकार हो। रासोपा खतरनाक ढङ्गले अमेरिकन फ्रिडम पार्टीको कपी एन्ड पेस्टको रूपमा आएको बेला दुर्गा प्रसाईको गिरफ्तारी अस्वाभाविक थियो। दुर्गा प्रसाईको रिहा हुनुपर्थ्यो। न्यायालयले कमसेकम त्यो धर्म निर्वाह गरेको छ। धन्यवाद न्यायालय, न्यायमूर्तिहरू। र दुर्गा प्रसाईलाई अब यिनीहरूले सायद छुन सक्दैनन्, सक्दैन,
अब चाहिँ छुन सक्दैन, पक्राउ गर्ने आँट पनि गर्न सक्दैन होला।
गर्दैन।
पक्कै पनि महत्त्वपूर्ण विचार राखिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.